तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्छन्। सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चर्काउनेलाई अर्को पनि थापिदेऊ। तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लैजान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो जीवित इच्छा फेरि तिमीहरूसँग होस्। ए सुभाष दाइ पो आउनुभएछ। दिदी, ए दिदी, बाहिर आउनु न, को आउनुभएको छ?
सुभाष, तपाईँ कुन बेला आउनुभयो नि? आज कताबाट बाटो बिराएर आउनुभयो त?
के गर्ने, कहिले कहिले त बाटो बिराउनै पर्यो नि। अनि आमा चाहिँ देख्दिनँ नि, घरमा हुनुहुन्न क्या?
आमा सङ्गतिमा जानुभएछ, आउने बेला हुन लाग्यो।
दिपा, चिया पकाएर लिएर आइज न।
जान्न, म यति गइपुग्छु अनि।
जानु जा।
ल ल गएँ, कति हतार भएको होला नि उहाँलाई कुरा गर्नलाई। दिपाको कुरा सुन्दिनँ हौ, सुन्दिनँ।
मेरिना, किन नबोलेको? तिमी किन चुपचाप छौ? आफू चाहिँ तिमीसँग भेट्ने कुरा गर्ने कत्रो धोको लिएर आउँछु, तिमी बोल्नै चाहदिनौ।
हुन्छ नि, तर आमा बहिनीहरूको अगाडि अलि अप्ठ्यारो लाग्छ, त्यसैले।
मेरिना, मैले चाँडै विश्वास गर्ने निर्णय लिएको छु। त्यसपछि तिमी र म विवाह गर्नुपर्छ है। म आउँछु नि तिम्रो घरमा माग्नलाई एक चिज,
के चिज हो त्यस्तो भन्नुहोस् न।
एउटा महत्त्वपूर्ण चिज छ मैले माग्ने।
हेर्नुहोस् सुभाषजी, हामी जे काम र कुराहरू गर्छौँ सर्वप्रथम त हामीले परमेश्वरलाई प्राथमिकता दिएर र प्रार्थना सहित गर्नुपर्छ, अनि मात्र हामी आफ्नो लक्ष्य र उद्देश्यमा पुग्न सक्छौँ। नत्र भने सङ्कष्ट सिवाय हाम्रो जीवनमा अरू केही पनि पाउँदैनौँ। त्यसैले तपाईँले परमेश्वरलाई ग्रहण गरेर एउटा असल विश्वासी बन्नुपर्छ।
म विचार गर्दैछु मेरी, तिमीले भनेको कुरा। फेरि म तिमीलाई गुमाउन पनि त चाहन्न। तिमी जस्तो असल र समझदार साथी मैले जीवनमा पहिलोपटक पाएको छु।
हुन्छ, माया कुरा पछि गर्दा गर्दा नि हुन्छ, पहिला चिया खानु।
चिया चाहिँ तातो हुँदै खाएको है,
होइन, गर्नु गर्नु, पहिला चियामा प्रार्थना गरौँ न।
मलाई आउँदैन, गर नि तिमी।
दिपा, त गर्नु।
मैले गर्नु? तपाईँ आँखा चिम्लेर हात त जोड्न सक्नुहुन्छ नि।
त्यो त सक्छु।
हुन्छ, प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यस चियाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, हामीलाई एउटा परमेश्वरको वास्ता गरिकन यस चिया हामी तपाईँलाई चढाउँदछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू ख्रीष्टको। हुन्छ, चिया खाँदा हुन्छ अब।
चियाको लागि धन्यवाद। अहिले म जान्छु ल, बाई। ए आमा नमस्कार, सङ्गति गरेर आउनु भएको?
होइन सुभाष दाई, यो नमस्ते चाहिँ कहिलेसम्म नि? जयमसी छिटो सुरु हुनु पर्यो।
हेर न बहिनी, चाहना त धेरै छ, तर के गर्नु, अहिलेसम्म घरमा सरसल्लाह नगरी केही गर्ने गरेकै छैन। बरु तिमीले प्रार्थना गर्दाखेरि येशूसँग त्यो समय चाँडो आओस् भनेर प्रार्थना गरिदेऊ न है।
सुभाष दाई, तपाईँको लागि त हामीले दिनरातै प्रार्थना गरेकै छौँ नि।
बाबु, तपाईँलाई म एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
होइन, किन रिसाउनु? आमा पनि कस्तो कुरा गर्नुहुन्छ, भन्नुहोस् न, के भन्न लाग्नु भएको हो?
हेर्नुहोस् बाबु, समय छैन। अब बाइबल धर्मशास्त्रले भनेका कुराहरू सबै कुरा हुन लागेको छ। यसै कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरको कुराहरू तपाईँलाई पुरा अध्ययन गर्नुभएको छ। मलाई विश्वास छ तपाईँले सबै कुरा जान्नुभएको छ। तपाईँ ज्ञानी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, तर समय छैन। तपाईँले चाँडै निर्णय गर्नुहोस् कि तपाईँले अहिले नै यो समय निश्चयता लिनुहोस्।
हो आमा, म विचार गर्दैछु। मैले पनि त आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्न पाउनुपर्छ होइन र? तरै पनि बाबा आमालाई एकचोटि खबर त गर्नै पर्यो। केही दिन पछाडि उहाँहरू आउँदै हुनुहुन्छ। आमा, म अहिले एकदमै अन्यलमा छु। लाग्छ म लक्ष्यविहीन अन्यल यात्रा गरिरहेको छु।
आँखा छैन तेरो? के भनिस् तैँले? आँखा छैन तेरो? भइगयो भइगयो, सरी।
उफ, म त दिक्क भइसक्यो भनेको त्यो बिकीको चालो देखेर। न भनेको समयमा आउँछ न फोन नै गर्छ। कस्तो भेजा रहेछ यार त्यो बिकी त।
हो भने त्यसको त बानी भइसक्यो यार हामीलाई कुराउने। अस्ति कुरायो त्यस्तै, हिजो त्यस्तै, आज त्यस्तै यार।
होइन यार, कुराउने पनि हद हुन्छ नि। त्यसले आफैले 11 बजी भनेको होइन, हेर 12 बज्न लागिसक्यो। It's too much क्या।
त्यही त मलाई पनि कस्तो दिक्क लागिसक्यो भने के ब्रो हिजो ग्याङले सपना देखिराखेको छ।
हो त नि यार, कस्तो ठिस रहेछ मान्छे। हेर त आइहाल्यो नि।
Hi everybody. Yo, hi, what's happened? Huh? Hey, के भयो तिमीहरूलाई? किन नबोलेको? अरे होइन, तिमीहरूको अनुहार किन यो पापड पोल्दा पोल्दै खुम्ची जस्तो काचा कुचुक छ नि?
हो, तिम्रो अनुहार मात्रै कुकुरको पुच्छर जस्तो सिधा छ नि।
बिकी, के हो तिम्रो पारा? जहिले पनि हामीलाई कुराउने?
ओ, that's the reason. त्यही भएर मेरो प्यारा साथीहरूको अनुहार हनुमानको जस्तो फुलिएको। ठिकै छ, अब के गर्नु त, अब मैले गल्ती गरिहालेँ है, अब मैले के सजाय पाउनु पर्यो भन नि त।
You must get punishment baby. तिमीले यसको सजाय त पाउनै पर्छ।
हो, तिमीले सजाय पाउनै पर्छ, सजाय पाउनै पर्छ, हो, पाउनै पर्छ।
ल ल ल, मैले के गर्नु पर्यो अब?
तिमीले 100 चोटि उठबस गर्नै पर्छ।
ओके बाबा, ओके, अब म 100 चोटि उठबस गर्छु नि त, भयो?
1, 2, 3, 4, 5, 6, 7, 8।
तिमीहरू यस्तो बेला साथीहरूलाई छोडेर भाग्ने हो?
कहाँ भाग्यो हो त? उहाँ दाइहरूलाई बोलाउनु के?
ओके, भइगयो भइगयो, let's go.
आमा हेर्नु त, यो पनि च्यातेको रहेछ, यो पनि सिलाउनु त।
ले ले छोरी, म सबै सिलाउँछु फाटेको जतिले।
आमा, यसपालिको वर्षमा त मैले चर्चमा धेरै विश्वास गरेको देखेँ, फेरि नयाँ मान्छेहरू पनि धेरै देखेँ।
हो नि त छोरी, किनभने परमेश्वरले अचम्म अचम्म प्रकारले रोगी बिरामीहरू पनि त निको पारेको छ। हाम्रो मण्डलीमा परमेश्वरले धेरै काम गर्नुभएको छ नि।
होइन, यो दिदीले झोलामा के ल्याएछ?
हे नचल्नु त पनि के गरिरह?
किन?
ए नचली बस न छोरीहरू, के तिमीहरू चलिबस, एकछिन शान्त भएर बस।
ल फेरि तँलाई के चाहियो भन त? तँलाई के चाहियो? ल भयो।
अघिदेखि मैले यतै खोजेको नि, अघि दिएको भए पाइहाल्थेँ नि। साँच्चै आमा, वीर काकालाई त डाक्टरले 6 महिना पनि बाँच्दैन भन्नुभएको थियो, तर उहाँ त अहिलेसम्म।
हो नि, डाक्टरले बाँच्दैनस् भनेको पनि त 2 वर्ष भइसक्यो नि, तर अझै बाँचिरहनु भएको छ।
हो अरे त, मलाई त काकीले भन्नुभएको। आमा, पछि त डाक्टरले पनि विश्वास गर्यो अरे।
साँच्चै है दिदी, हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ।
तर के गर्नु, मानिसहरूले परमेश्वरको शक्तिलाई आफ्नो आँखाले नदेखिकन विश्वास गर्न तत्परै हुँदैन।
तर मलाई विश्वास छ एक दिन मानिसहरूले परमेश्वरको शक्तिलाई देख्नेछ।
देख्ने? के देख्ने? अहिलेसम्म सपना देख्दैछु भन्न तँलाई लाज हुँदैन? कति बज्यो तँलाई थाहा छ? अहिले 9 बजिसक्यो, उठ।
कति गरेर रामाना सुत्नु पनि नपाउने यो।
राम्रो सुत सुत, चैन गर, रातभरि घुम, डिस्को जा, रेस्टुरेन्ट घुम। बाबुआमा चाहिँ विदेशीको नोकर भएर हाम्रो लागि काम गरिरहेका छन्, तेरो चाहिँ यहाँ चैन छ। मोज गर, सुत, राम्रो सुत।
कति गरेर राख्यो भने रिस उठेर आउँछ। आफू चाहिँ जे मन लाग्यो त्यही गर्छ, सुत्नु नपाउने।
हेर न रिस उठेको यसलाई, सम्झायो कि रिस उठ्छ? दाजुसँग बोल्ने तरिका यही हो भन त। अनि म चाहिँ तेरो दाजु कि शत्रु हुँ? बाबालाई त आउन दे, अनि तैँले चाख्छस्। सुत, भरपेट सुत।
मजाले भन्दा हुन्छ, भन्दा हुन्छ, बाबा त आउनु दियोस् न, मजाले। एउटा गयो अब अर्का। हेलो,
को विकी हो?
हो तपाईँ चाहिँ को नि?
तेरो बाउ बोलेको।
ओइ, मैले तेरो के खाइरहेछ? मलाई त्यति गाली गर्छस्? अब तेरो गर्लफ्रेन्डलाई मैले घुमाउन लगाइसकेँ, अब ठिकै छ, तैँले त्यो मेरीलाई मन पराएको भने अब भोलिदेखि तेरै नाम गरिदिन्छु क्या।
तर मेरो बाउको चाहिँ नाम नलिए फेरि।
चुप
चुप। फेरि एउटाको हिजो अस्ति भर्खर बङ्गरा झारेको, तेरो चाहिँ फेरि गिजा झारेर बङ्गरा चाहिँ राख्दिनँ नि फेरि।
आफ्नै बाउलाई चिन्दैछ क्या है? म तेरो बाउ आफ्नै बाउ हर्कबहादुर बोलेको अमेरिकाबाट, अब त चिनिस् होला नि।
ए बाबा पो हुनुहुँदो रहेछ, सरी बाबा, दर्शन बाबा।
ल भाग्यमानी भएस्। फेरि त्यो मेरी तेरी भन्ने चाहिँ को हो त्यो फेरि? होइन के अरे कसको बङ्गारा झारेस् रे फेरि? हामीले यहाँ दुःख गरेर धन सम्पत्ति कमाएको छ, तेरो फेरि गुन्डागर्दी गर्नलाई हो? होइन ए गोरु, तेरो बुद्धि चाहिँ कहिले आउँछ?
ए बाबा पनि अब गोरु पनि भन्नुहुन्छ, तेरो बुद्धि कहिले आउँछ पनि भन्नुहुन्छ। म त कुरै बुझिनँ के भन्नु लाग्नु भएको।
तैँले अहिले कहाँ पो बुझ्छस् र? तेरो बाउ विदेशमा छ यहाँनिर अहिले, तैँले आफ्नो सोझोताले टेर्ने होइनस्। म नेपालमा त आउनु पाउन, मैले तँलाई ठिक पारेर जानेछ।
हो, तपाईँहरूको नजरमा पनि म नै नराम्रो छु, तर तपाईँहरूको त्यो प्यारो जेठो छोरीले चाहिँ के के गरिसक्यो यहाँ तपाईँलाई थाहा छ?
के अरे के गर्यो त्यसले?
के गर्नु नि, गर्नु चाहिँ आँटेको छ। सुभाषले त एउटा क्रिस्चियन केटीसँग लभ गरेको छ, अब पछि त उसैसँग बिहा गर्ने अरे।
के अरे
मैले त आफ्नै कानले सुनेको, नपत्याए उसलाई सोध्नुहोस् क्या अरे।
क्रिस्चियन भएर क्रिस्चियन केटीसँग बिहा गर्न अरे? होइन के भन्दैछ यो? कति त्यसले बिहा त गरिसकेन।
अब बाबा पनि कस्तो कुरा गर्नुहुन्छ, अब उहाँ म जस्तो हुनुहुन्न क्या अरे। अब उहाँ जस्तो सोझो मान्छेले लभ गरेपछि बिहा त गरिहाल्नुहुन्छ नि। बाबा उताबाट आउँदाखेरि हेलो हेलो बाबा, बुढाले त फोनै राखिरहेछ। अब उताबाट आउँदाखेरि एउटा ड्याम्बो ल्याइमागौँ भनेको त सुड्डो।
हे ईश्वर, के सुन्नु पर्दैछ मैले आज? जसमाथि मैले यत्रो धेरै विश्वास राखेको थिएँ, त्यसैबाट आज यत्रो विश्वासघात।
बिचरा सुभाष दाई, उसको क्रिस्चियन धर्मले गर्दाखेरि करोडपतिबाट कङ्गालपति हुने भयो। म हुने भयो करोडपति, म हुने भयो करोडपति।
हाँस हाँस, बेस मरे हाँस, भरे रुन परेपछि थाहा पाउँछ।
गुरु हेर्नुहोस् न शिकार, यिनीहरूसँग त धन्नै छ होला जस्तो छ नि।
आम्मै, कस्तो लाज नभएका नकचारहरू रहेछ यिनीहरू त, दिउँसै अङ्गालो मारो हिँड्दो रहेछ।
चुप लाग पाथी,
तिनीहरू अङ्गालो मारोस् कि सङ्गालो मारोस् कि तिमीहरूलाई के को मतलब? हामीलाई त सिर्फ पैसा चाहिएको छ, पैसा। जा गएर लुटेर लिएर आइज। हजुर गुरु, म लुटेर ल्याइहाल्छु नि।
चुप लाग त, तिनीहरूलाई लुट्न त म जान्छु। म
गुरु।
के भयो?
होइन, केही होइन, मलाई त त्यो माथि गाउँको ठुलै भाइ जस्तो लागेर बोलाएको तपाईँले।
कसलाई भाइ भनिस्?
भाइ काम पनि गर्नु, तपाईँ त दाइ पो त, तपाईँ त दाइ है भाउजू।
हट
मलाई दाइ भोरि नचराउँछ, देखाइदियो देखाइदियो देखाइदियो।
हट, जाउँ हिँड।
झन्नै मारे बच्चाले त्यही बाँच्यो।
खोइ त ल्याइस।
कहाँ गुरु, तिनीहरूसँग त सुक्खरै नजर छ।
अनि तिनीहरूले लगाएको घडी, बाला, सिक्री ल्याउन सक्नेस् तैँले?
छन त त्यही, तर सबै नक्कली थिए। ल्यायो भनेपछि आफ्नै बेइज्जत होला भने अनि त्यही भएर चोर्ने।
भाइगो भाइगो, तिनीहरूसँग नभए पनि त्यो मान्छेसँग त पक्कै होला। ओ दाइ यता आउनुहोस्।
किन भाइ हो?
तँसँग कति पैसा छ? झिक। हामी त लुटेरा हो लुटेरा, नत्र।
ए बाबुहरू लुटेर पो त्यसो मेरो छोरालाई चिन्नुपर्ने। ऊ पनि यतै बस्छ अरे, ऊ पनि डाकाको लिडर भएछ अरे। तिमीलाई देखाएको छौ कि मेरो छोरो कहाँ बस्छ?
ए तपाईँ त आफ्नै मान्छे पो पर्नु भएछ। त्यही बिरे दादाको कुरा गर्नुभयो होला।
हो बाबु, त्यो कहाँ बस्छ?
दाइ तपाईँ छ नि उ त्यो गाउँको सिधा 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 जानुहोस् है, ठ्याक्कै पुग्नुहुन्छ।
हस् त म लागेँ त।
हस्।
झन्डै मारेको त्यो बुढोले, बिरुको बाउ पो रहेछ।
हो त नि।
हेर नि दिपा, त्यो त तिमीलाई अघिदेखि हेरिरहेको छ अरे।
ए ल पखै त त्यसलाई।
ओ बिकी, यता हेर त, त्यो केटी त यतै आउँदैछ नि। कति तैँले गर्दा त्यसको स्यान्डो हामीले त खाने होइन।
वाह, को नि परी जस्तै केटी, वाह क्या चाल छ।
हेर बिकी, त त्यहाँ लट्ठ नहो, तैँले गर्दाखेरि हामी सुधै त्यो खाल्डा झाकिन्छ।
हेलो हेलो हेलो, तपाईँले मलाई किन यसरी हेरिरहनु भएको?
किनभने तिम्रो अनुहार नै हेरौँ हेरौँ जस्तो परेको जस्तो छ।
ओ मिस्टर, तपाईँले के भन्नु खोज्नु भएको?
होइन, के पनि होइन, मैले त खालि तपाईँको अनुहार मेरो आन्टीको छोरी जस्तो छ कि त्यही भएर झन् तपाईँ जस्तै छ कि त्यही भएर नि। होइन भने विश्वास गर्नुहुन्न, होइन भने तपाईँको कसम ल, होइन मेरै बाउको कसम।
ए कुरा त्यसो पो। अब के गर्नु, तपाईँले खानु नखानु कसम खाइहाल्नुभयो।
के गर्नु, डर लाग्यो।
हजुर?
होइन होइन, मैले बोलेकै छैन, मैले बोलेकै छैन के पनि।
कस्तो पागल जस्तो मान्छे रहेछ।
हजुर?
होइन होइन, मैले पनि केही बोलेकै छैन। यो लिनुहोस्।
यो चाहिँ के हो नि?
यो हाम्रो येशू ख्रीष्टको तपाईँको लागि सन्देश हो। यो पढ्नुहोस्, तर च्यातेर चाहिँ नफाल्नुहोस् नि, फेरि सङ्कटमा पर्नुहोला।
सुन्नुहोस् त, तपाईँको नाउँ के होला?
मेरो नाम दिपा हो। अनि तपाईँको नि?
के हो मेरो नाम?
नाउँ त सुन्दर रहेछ। हस् त, अहिले म जान्छु।
अरे बिकी, तँलाई त्यो केटीले के भनेर गई? कतै तेरो गाला त चर्काइन?
कहाँ हो नि, त्यो त क्रिस्चियन केटी पो रहेछ। कहिले अनुहार चाहिँ राम्री, मान्छे त पागल नै रहेछ। यो थमाएर गए।
अरे यो त क्रिस्चियनको पत्रिका, पढ्न आउँदैन, पागल हुन्छ, फाल्ने।
सुन्नुहोस् न आमा, अन्तमा मैले त्यो केटालाई मेरो ब्यागबाट एउटा ट्र्याक्स झिकेर यो पढ्नुहोस् तर च्यातेर चाहिँ नफाल्नुहोस् नि, फेरि सङ्कटमा पर्नु होला भनेर चेतावनी पनि दिएर आएँ।
ज्ञानी छे मेरो छोरी, एउटा भड्किएको व्यक्तिले ज्ञान प्राप्त गर्नु पनि परमेश्वरको अनुग्रह हो।
आखिर छोरी कसकी?
आमा के?
साँच्चै दिदी, तैँले सुभाष दाइलाई खबर गरिस्? भोलि त शनिबार चर्च जानुपर्छ।
अब हामी धन्यवाद दिने क्रममा अब हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र 30 नम्बरको कोरस गाउँदै अनि प्रभुलाई धन्यवाद दिने क्रममा हामी अगाडि बढ्नेछौँ। अब हामी सबैजनाले 30 नम्बरको कोरस हामी प्रभुको उपस्थितिमा हामी आनन्द साथ हामी गाउनेछौँ। अन्त तपाईँको दया जीवनभन्दा श्रेष्ठ हामी गाउनेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
धन्यवाद पश्चात आजको सङ्गतिमा हामी सबभन्दा महत्त्वपूर्ण भाग वचनको भागमा आइपुगेका छौँ र वचनको निम्ति आज हाम्रो माझमा आजको वक्ता कृष्ण सुवेदीज्यू हुनुहुन्छ। उहाँलाई यहाँ आएर परमेश्वरको वचनबाट हामीलाई आशिष तुल्याउनको निम्ति म यहाँ निम्ताउँदछु। यो समय उहाँलाई।
हुन्छ, यहाँ भेला हुनुभएका आदरणीय प्रियजनहरूमा ख्रिस्टीय न्यानो अभिवादन साथै जय मसीह। हुन्छ, म आज तपाईँको बीचमा आज त्यो व्यक्तिको बारेमा बताउन चाहन्छु जो सारा सृष्टिको मालिक हुनुहुन्छ, जो सारा सृष्टिको रक्षक हुनुहुन्छ, जसले तपाईँ र मेरो उद्धारको लागि आफ्नो जीवन समेत क्रुसमा बलिदान दिनुभएको छ। आज म त्यो व्यक्तिको बारेमा तपाईँलाई बताउँछु जो व्यक्तिको नाम प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। धर्मशास्त्र बाइबलको यूहन्ना 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौती पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। प्रिय हो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जो संसारलाई दोषी तुल्याउन होइन, संसारलाई उद्धार गर्नको लागि उहाँले आफ्नो एकलौती पुत्रलाई यस संसारमा पठाउनुभयो। परमेश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँले सुरुमा आकाश पृथ्वी बनाउनुभयो। उहाँ परमेश्वरको आत्मा चाहिँ समुद्रमाथि घुमिरहनुहुन्थ्यो, जसले भन्नुभयो उज्यालो होस्, उज्यालो भयो। अनि उज्यालो र अन्धकारलाई प्रभुले दिन र रात पनि छुट्याउनु भयो। अनि परमेश्वरले एवं रीतिले प्रभुले यसरी बनाउँदै जानुभयो। विभिन्न किसिमको तारा नक्षत्रहरू, विभिन्न किसिमका दर्शनीय जीवजन्तुहरू, प्राणीहरू, विभिन्न किसिमका वृक्षहरू, फल फुल्ने वृक्षहरू, सम्पूर्ण यावत थोक प्राणी बनाइसकेपछि यसै गरी परमेश्वरले मानिसलाई आफ्नै हातले बनाउनु भयो। प्रिय हो, उहाँले भन्नुभएको छ, हे मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम गर्नेछु। म तिमीहरूको पापको त्यो बोझलाई म हलुका बनाइदिनेछु। म तिमीलाई उद्धार गर्नेछु। म तिमीहरूका ती सबै समस्याहरूलाई म समाधान गर्नेछु। आदरणीय प्रियजन हो, के तपाईँ त्यो पापको बोझले के तपाईँ थिचिनु भएको छ, मिचिनु भएको छ? के तपाईँ त्यस्तो किसिमको परिस्थितिमा पर्नु भएको छ जसद्वारा यो समस्या समाधान हुन सक्दैन भन्ने जस्तो लागिरहेको छ? तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। धर्मशास्त्र बाइबल यूहन्नाको 3:15 यसरी लेखिएको छ, जस जसले उहाँमा विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। येशू प्रभुलाई विश्वास गर्नु भनेको आफ्नो जीवन पूरा रूपमा उहाँमा सुम्पिदिनु हो, जसले हाम्रो पापको बोझलाई उहाँले हलुका गरिदिन सक्नुहुन्छ, जसले हाम्रा यी पाप र अधर्मलाई उहाँले क्षमा गर्न सक्नुहुन्छ र उहाँले हामीलाई उद्धार गर्न सक्नुहुन्छ। त्यसकारण जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। आदरणीय प्रियजन हो, प्रकाश 3:20 यसरी लेखेको छ, हेर म ढोकामा उभिएर म खचखच्याउँछु, जसले मेरो स्वर सुन्छ म त्योसँग बास गर्नेछु, म त्योसँग भोजन खानेछु, त्यसले मसँग खानेछ। आदरणीय प्रियजन हो, के तपाईँको त्यो हृदय एउटा विचलित अवस्थामा छ? के तपाईँ परमेश्वरलाई त्यो हृदय दिन चाहनुहुन्छ? परमेश्वरले तपाईँसँग भोज खान चाहनुहुन्छ, तपाईँसँग बास गर्न चाहनुहुन्छ, तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ अनि त्यो जीवन चाहिँ प्रशस्त मात्राको जीवन हुनेछ। प्रिय, आज त्यो व्यक्ति तपाईँ यस ठाउँमा हुनुहुन्छ जो बोझले दबिनु भएको छ, जो पापको बोझले अब म यो अवस्थामा छु, म केही गर्न सक्दिनँ, मेरो लागि प्रभु येशू ख्रीष्ट नै बलिदान हुनुभएको रहेछ भन्ने किसिमको त्यो हृदयमा तपाईँले के प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ? आज म तपाईँलाई अगाडि आउने म निम्तो दिन्छु। यदि तपाईँ त्यस्तो नयाँ व्यक्ति हुनुहुन्छ भने आज तपाईँले प्रभु येशूलाई ख्रीष्टलाई विश्वास गर्नुहोस्। भोलि त्यो समय तपाईँले नआउन पनि सक्छ। प्रिय हो, मलाई यो कुरा याद छ, मेरो एउटा नजिकको मित्रले प्रभु येशूलाई म विश्वास गर्छु, म आफ्नो घर गएर म यसरी फर्केपछि म प्रभुलाई विश्वास गर्छु भनेर जब यसरी काठमाडौँबाट भैरवातिरको यात्रामा लगेको थियो, जब ऊ बीच बाटोमा पुग्दा नपुग्दा त्यो ऊ चढेको त्यो बस एक्सिडेन्ट भएर ऊ यसरी मृत्युमा प्रवेश भयो। मलाई त्यो दिनको सम्झना छ प्रिय। यदि उसले त्यो दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको भएदेखि उसले उद्धार पाउने थियो, आज प्रभुसँग हुने थियो। अनि आज म तपाईँ प्रियजनलाई यो भन्न चाहन्छु, यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने आज नै तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्। आज मुक्तिको समय छ। आज यो दिन, यो समय, अवसर तपाईँको निम्ति हो। यदि तपाईँ आज प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु भनेर विश्वास गर्न चाहनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस् तपाईँ व्यक्ति। हुन्छ, हाम्रो एकजना भाइ अगाडि आउन चाहनुभएको रहेछ, म उहाँलाई आउने अनुमति दिन्छु। हुन्छ, तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्छ? हुन्छ, यदि तपाईँ विश्वास गर्न चाहनुहुन्छ भने हामी एउटा छोटो प्रार्थना गरौँ है त। हामी हात जोडौँ र हामी शिर नौलाउँ र मेरो पछि तपाईँले प्रार्थना दोहोऱ्याउनुहोस्। हे परमेश्वर पिता,
हे परमेश्वर पिता, म तपाईँलाई आजबाट मेरो जीवनको मुक्तिदाता र प्रभु भनिकन म विश्वास गर्न चाहन्छु।
म तपाईँलाई आजबाट मेरो जीवनको मुक्तिदाता र प्रभु भनिकन म विश्वास गर्न चाहन्छु। मेरो हृदयमा आइकन वास गर्नुहोस्।
मेरो हृदयमा आइकन वास गर्नुहोस्।
मेरा सबै पापलाई क्षमा गर्नुहोस्।
मेरा सबै पापलाई क्षमा गर्नुहोस्।
आजबाट मलाई ग्रहण गर्नुहोस्।
आजबाट मलाई ग्रहण गर्नुहोस्।
म तपाईँको आज्ञा पालन गर्न चाहन्छु।
म तपाईँको आज्ञा पालन गर्न चाहन्छु।
म तपाईँको महिमा गर्न चाहन्छु।
म तपाईँको महिमा गर्न चाहन्छु।
मलाई डोर्याउनुहोस्।
मलाई डोर्याउनुहोस्।
धन्यवाद छ। मेरो स्वीकारको प्रार्थना सुन्नुभएको लागि, ग्रहण गर्नुभएको लागि येशू प्रभुको नाम, आमेन।
धन्यवाद छ। मेरो स्वीकारको प्रार्थना सुन्नुभएको लागि, ग्रहण गर्नुभएको लागि येशू प्रभुको नाममा।
हुन्छ, तपाईँ भित्र कोठामा जानुहोस्। हामी अब भाइ आउनुहोस्। हामी आजको सेवा सङ्गति हामी प्रार्थना गरेर हामी यसरी छुट्नेछौँ। आउनुहोस्, हामी सबैले आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। आजको यो सेवा सङ्गतिमा तपाईँले आशिष दिनुभयो, यतिन्जेलसम्म तपाईँ हाम्रो साथ हुनुभयो प्रभु। हामी तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद चढाउँछौँ। र प्रभु, अब हामी यस ठाउँबाट छुट्ने अनुमति माग्छौँ। हाम्रो साथमा तपाईँ हुनुहोस्। हामी प्रत्येकको जीवनमा तपाईँको अनुग्रह, कृपा, शान्ति र आनन्द अहिले अनि सदा सर्वदा भइरहेको होस्। धन्यवाद चढाउने माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।
आज म धेरै खुसी छु सुभाषजी, किनभनेदेखि तपाईँले सांसारिक जीवनबाट चाहिँ स्वतन्त्र हुनुभएको छ।
म आफूलाई एकदम भाग्यशाली ठान्छु मेरिना, किनभने तिमी मेरो साथमा छौ। त्योभन्दा पनि ठुलो कुरा मैले आज प्रभु येशू ख्रीष्टलाई अँगाल्ने मौका पाएँ।
ल त सुभाष भाइ, आमा पनि गइसक्नुभयो, आज ढिला पनि भइसक्यो, जाउँ होला। हिँड दिदी।
सुन्नुहोस् त, सुभाषलाई एकै फेर गाली नगर्नुहोस् है। विदेशबाट आउन पाएको छैन, गाली गर्न थाल्यो भन्ला, फेरि फेरि पनि त उसलाई।
सम्झाउन पाइहालिन्छ।
के अरे? होइन, तिमीलाई आफ्नो घरको विषयमा अलिकति पनि चिन्ता छैन कि के हो? त्यसको चल्ती कथा सुनेर तिमीलाई कति पनि दुःख लागेको छैन? सुनेन त्यसले भनेको कुरा? गधा, पाद्री क्रिस्तानी हुने रे। हे भगवान, यसले त हामीहरूको इज्जत माटोमा मिलाइदिनु भयो।
बाबा आमा नगरे बाबा, कतिखेर आइपुग्नुभयो? हामीलाई केही खबरै गर्नु भएन। आउँथेँ नि म यसो एयरपोर्टसम्म लिनलाई, अनि राम्रैसँग आउनुभयो। किन बाबाको मुख अलिक निराश देख्दैछु?
किन त अझ मलाई सोध्छस् किन भनेर? म सबै ठिकै छु, तर तेरो बुद्धि बिग्रेको सुनेर मलाई चाहिँ दुःख लागेको छ, बुझिस्?
तर बाबा, मैले हजुरहरूको चित्त दुखाउने त्यस्तो के गरेको छु र?
हेर छोरा, तँ त आफै पढेको छस्, बुझेको छस्, तैँले त भाइलाई सिकाउनु पर्ने, बुझाउनु पर्ने। तँ आफै यस्तो गर्दैछस् एउटा साधारण केटीको लागि? तेरो लागि त हामीले राम्रा राम्रा केटी हेरेका छौँ, तैँले त्यही केटीसँग बिहा गर्नुपर्छ र?
आमा, यहाँहरूको कुरा सुन्दा मलाई बडो ताजुब लाग्छ। आखिर त्यो क्रिस्चियन धर्मको पछाडि त्यस्ता नराम्रा कुराहरू के छन्? उनीहरूले कसैको चोर्छन्, डाका गर्छन्, अथवा कसैको भलाइ नहुने कामहरू गर्छन्? त्यहाँ त यति राम्रा राम्रा कुराहरू छन् जुन कुराले गर्दा हाम्रो जीवनमा आशिषको कुराहरू छ, आनन्दको कुराहरू छ, पाप क्षमाको कुराहरू छ। कहिले त्यस विषयमा विचार गर्नुभएको छ? आनन्द, मिलाप, प्रेम अनि शान्तिका कुराहरू त्यहाँ छन्, जुन कुरो मैले बाइबलमा पाउन सकेँ। आमा, बुवा हजुरले यो नसोच्नुहोस् कि म त्यो केटीको कारणले गर्दा विश्वासी भएँ। म त आफ्नो स्वेच्छाले विश्वासी भएको हुँ र उनी त एउटा मेरो निम्ति माध्यम मात्र भएर आइन् र त्यसै सिलसिलामा हामी बिचमा प्रेम बस्न गयो। मैले उनलाई वचन दिएँ, म तिमीलाई विवाह गर्छु भनेर। बुवा, अर्को कुरो महत्त्वपूर्ण यो छ कि हामीहरू चाहिँ संसारमा रहँदाखेरि शरीरमा धनी हुनभन्दा आत्मामा धनी भएर जिउन ठुलो कुरा भनिकन बाइबलले हामीलाई बताउँछ। त्यसकारण मैले बुझेको कुरा त्यही नै हो र त्यसकारण मैले उनलाई वचन दिइसकेको छु।
ए, कुरा यहाँसम्म पुगिसक्यो होइन? त्यस राक्षसले यसलाई यतिकोसम्म बोल्न सक्ने तुल्याइसक्यो। मेरो छोरोलाई मैले सोझो औँलामा ठानेको थिएँ, होइन दादा? आफ्नो जन्म दिने बाबाले भनेको मान प्रतिष्ठा तैँले छोडिदे।
होइन बाबा, हजुरले यो के भन्दै हुनुहुन्छ? मैले आफ्नो विश्वासलाई कसरी छोड्न सक्छु? मैले त प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गरिसकेको छु। मबाट यो हुन सक्दैन बाबा, हुन सक्दैन।
के रे के रे, होइन के भन्छ यो?
हो आमा, म क्रिस्चियन भइसकेको छु।
ए, कुरा त्यसो पो, मैले जानेको छु तँलाई। अब बिकी, जा, यसको सबै सामान बाहिर फालिदे। अनि तपाईँ सुन, अब त हाम्रो लागि मरिस, अनि त यस घरमा एकछिन पनि बस्न पाउँदैनस्, बुझिस्? अब त यस घरमा निस्केर गइहाल, सुनिस्? गइहाल अब यस घरबाट। म पनि हेरौँला तेरो ईश्वरले तँलाई कसरी सहायता गर्दो रहेछ। मैले पनि हेरौँला। के गरिरहेको छ अहिलेसम्म यो? निस्किहाल भनेको सुनेस् त?
सुभाषको बाबा, यो सब तपाईँ के भन्दै हुनुहुन्छ? आफ्नो छोरालाई घरबाट निकाल्दै हुनुहुन्छ अनि आफ्नो जिउँदो छोरालाई मरेको भनिरहनु भएको छ?
हो हो, म के गर्दैछु म जान्दछु। म आफ्नो र आफ्नो पुर्खाको भलाइको लागि यो सब गर्दैछु, बुझ्यौ? तिमी नभन यस सम्बन्धमा, जान देऊ यसलाई, नरोक यसलाई। के हेर्दैछस्? निस्की भनेको। दुई चार दिनपछि थाहा पाउँछ यसले।
मेरो विश्वास कसैको तमासा भयो, यीशुको हात थामी सबैलाई समस्या भयो।
के ठेगाना भयो, अलपत्र गोरेटोमा अन्यल यात्रा भयो मेरो विश्वास। सोधन झुक्छ कि अग्लो हिमाल, सोधी हेर रुक्छ कि सागरको छाल। हो सोधन झुक्छ कि अग्लो हिमाल, सोधी हेर रुक्छ कि सागरको छाल। यसो के हो मेरो लागि कसरी बताऊ, झुक्दैन शिर मेरो रुक्दैन पाउ। मेरो सहारा टाढा टाढा भइगयो, चारैतिर खोजी हेरे यीशुको साथ रह्यो मेरो विश्वास। के भो नि के भो नाता कहाँ ममता, घरि घरि मन यो सोच्छ हो कि सपना। के भो नि के भो नाता कहाँ ममता, घरि घरि मन यो सोच्छ हो कि सपना। भुल्न पाए बेसै हुन्थ्यो सबै सम्झना, थाहा हुन्न धड्कनलाई के हो वेदना। किन यो निर्णय यो समाजको काँडो भयो, मेरो शान्ति चैन सबलाई अमिलो अनुभव भयो। हिँड्ने पाइलाको अब के ठेगाना भयो, अलपत्र गोरेटोमा अन्यल यात्रा भयो मेरो विश्वास। कसैको तमासा भयो, यीशुको हात थामे सबैलाई समस्या भयो मेरो विश्वास।
खै आमा त देखिनुहुन्न नि।
आमा त काठमाडौँ बाहिर जानुभएको छ।
सायद छिटै आउनुहुन्छ होला। सुभाष दाई, के भयो आज तपाईँलाई?
तपाईँको अनुहार त न्याउरो देख्छु नि।
खै के भन्ने र बहिनी, म त अहिले एकदम अप्ठ्यारोमा परेको छु।
भन्नुहोस् न कुरा खुलस्त।
भन्छु मेरिना, सुन, मलाई मेरो बाबाले क्रिस्चियन भयो भनेर अहिले घरबाट निकाल्नु भएको छ। आजभोलि म अन्त्य कतै बस्दैछु।
सुभाष दाई, तपाईँलाई शैतानले ठुलो परीक्षा ल्याएछ, तर मलाई खुसी लाग्यो तपाईँ शैतानमाथि विजय हुनुभएछ।
सुभाष, तपाईँलाई शैतानले यस्तो बेलामा धेरै कुरामा चुकाउन खोजिराखेको छ। तपाईँ पवित्र आत्माको सहायतामा हेर्नुहोस् अनि सधैँ विजय प्राप्त गर्न सक्नुहुन्छ।
हो मेरिना, मलाई यस्तै सल्लाह र सुझावको आवश्यकता छ। यी दिनहरूमा मैले धेरै कुरा सिक्नु छ। बरु मेरो लागि धेरै प्रार्थना गरिदेऊ है।
हुन्छ, भइहाल्छ नि, हामी तपाईँको लागि सधैँ प्रार्थना गरिरहन्छौँ।
होइन, मैले कतै आफ्नो छोरा सुभाषलाई निकालेर कुनै गलत काम त गरिनँ। त्यो पनि त मेरो आफ्नै छोरो हो, आफ्नै रगत। मैले त्यसलाई त्यसको गल्तीको यति ठुलो सजाय नदिनु पर्ने थियो, तर होइन, त्यसले मेरो कुल र समाजको अपहेलना गरेर त्यो कहाँ कहाँको धर्मलाई अँगालेर मेरो इज्जतै उडाइदिएको छ। त्यसलाई मैले आफ्नो घरबाट निकालिदिएर जे गरेँ त्यो एकदम ठिक गरेँ। मेरो बदनाम गरेको छ त्यसले। त्यसले आफ्नो गल्तीको सजाय पाउनै पर्छ।
अरे मिकी खोइ त?
हे प्रभु, म विकीलाई कति चाहन्छु, उसलाई म हृदयदेखि नै माया गर्छु। भन्छन् प्रभुले सबैको इच्छा पुरा गर्छन् भनेर, तर प्रभु म उसलाई मेरो कुरा कसरी भनौँ? हे प्रभु, म उसलाई यति धेरै माया गर्छु भने आखिर मैले उसलाई भन्न पनि कसरी न सक्छु र? विकीलाई जसरी भए पनि मेरो मनको कुरो पुर्याइदियो प्रभु।
ओ मेरी, के हो? भोक लागेछ क्या तिमीलाई? अब टिका। खाऊ साथी खाऊ, आज यो पार्टी मेरो तर्फबाट, किनभने म आज धेरै खुसी छु, धेरै खुसी छु। तिमीलाई थाहा छ म आज किन खुसी छु? Anybody knows?
के थाहा हामीलाई? तिमी सबै कुरा सस्पेन्स राख्छौ, कसो साथीहरू हो?
त्यही त नि।
त्यसो भए सुन, त्यो छ नि मेरो दाइ, मेरो ईश्वर भक्ति दाइ क्या सुभाषे, त्यसलाई त मेरो बाबाले लातले के गाएर घरबाट आउट। त्यसैले त्यो यत्रो सारा सम्पत्ति मेरो, सिर्फ मेरो। के गर्छौ ब्रो?
त्यही त, त्यो तिम्रो नभएर कसको त यार?
ठिक भनिस् तैँले, त्यो सम्पत्ति मात्र मेरो, मेरो, त्यो सारा सम्पत्ति मात्र मेरो। तिमीहरूलाई पुग्यो होइन?
पुग्यो पुग्यो, फेरि भरे पनि त दिनुपर्छ।
ए, त्यो पनि सका।
ल जाउँ।